फुटकरमा होइन, होलसेलमा पढेर सफल हुन सकिन्छ। कतिपय घटनाहरू घटिरहेको हुन्छन्, त्यो कभर गर्न सकेको हुँदैन। मलाई लाग्छ यो तिनवटा चरणबाट यसलाई चाहिँ प्युरिफाई गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। एउटा चरण भनेको पहिलो भनेको सूचना सङ्कलन, सूचना सङ्कलन गर्नुपर्छ र त्यो एउटा चाहिँ एउटै टोकरीमा हुनुपर्छ र अहिले कसले पायो, अहिले पुरस्कार राशि कति छ, यो सबै कुराहरू एउटै लेयरमा हुनुपर्छ। यो डेटाहरू चाहिँ छुट्टिन्छ, जब डेटाहरू छुट्टिन्छ मान्छेहरू पनि दिमाग पनि त्यसरी नै छुट्टिन्छ। जिके बिग्रिने डरहरू हुँदैन। एउटै ठाउँमा पढ्दाखेरि अनि इमेजले आफ्नो माइन्डले पनि एउटा चाहिँ इमेज बनाइदिइहाल्छ। इमेज बनाइदियो भने अनि पढ्न सजिलो भइ नै हाल्छ। नेपालको केही सुन्दर ठाउँहरू छन् भनेपछि सुन्दर ठाउँहरू के के छन् त? नेपालको स्विजरल्यान्ड पनि छ भनिन्छ नि त, नेपालको स्विजरल्यान्ड कुन हो, नेपालको काश्मीर पनि बनिएको छ, नेपालको नैनीताल कुन हो, नेपालको बाबाधाम कुन हो, होइन? त्यसकारण यो सबै कुरा त एक ठाउँ आउनु पऱ्यो नि त। विश्वमा घटेका घटनाहरूको बारेमा मान्छे आफूलाई अपडेट गरिराख्नुपर्छ। आज कति कति हो त? समसामयिक किताबहरूलाई पनि त्यसलाई पनि आधार बनाउन सकिन्छ।
छैन, अनलाइनमा पनि पाइहाल्छ है।
छैन छैन छैन, अनलाइनमा पनि पाउँछ, किन्नै पर्छ भन्ने पनि छैन। 20 मिनट भनेको बिहान पढ्छ, साँझ पढ्छ, अथवा साँझको एक टाइम अथवा दिउँसोको एक टाइममा 20 मिनट यसो पत्र पत्रिकातिर गयो, के छ नागरिक, कान्तिपुर, त्यसपछि गएर नयाँ पत्रिका, अरू के केहरू आएको छ यसो सर हेर्ने, आफूलाई टिप्ने टाइपको रहेछ अथवा चाहिने टाइपको रहेछ भने आफूले बोकेको डेली डायरीमा त्यसलाई चिटिक्क पारेर चाहिँ लेख्ने।
सामान्य ज्ञानको अध्ययनलाई कसरी प्रभावकारी बनाउने अथवा कसरी अध्ययन गर्दाखेरि सामान्य ज्ञानलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ?
तपाईँको सान्दर्भिक प्रश्नको लागि धन्यवाद। सामान्य ज्ञान खण्ड मूलत कसरी अध्ययन गर्ने भन्ने विषय यो सबैको चासो, चिन्तन र मनन गरेको विषय र धेरैलाई झन्झटिलो लाग्ने, अप्ठ्यारो लाग्ने विषय पनि हो। किन हो त भन्दाखेरि यहाँ कतिपय घटनाहरू घटिरहेको हुन्छन्, त्यो कभर गर्न सकेको हुँदैन, कतिपय घटनाहरू ओभरल्याप भइरहेको हुन्छ, त्यो पनि गर्न सकिँदैन र कतिपय बिर्सिने सम्भावना पनि छ। त्यो भएको हुनाले मलाई लाग्छ यो तिनवटा चरणबाट यसलाई चाहिँ प्युरिफाई गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। एउटा चरण भनेको पहिलो भनेको सूचना सङ्कलन, सूचना सङ्कलन गर्नुपर्छ। सूचना सङ्कलन विद्यार्थीले बुक किनेर गर्न सक्छ, ट्युसन सेन्टरमा गएर गर्न सक्छ, अनलाइन म्याटरहरू मार्फत पनि सूचनाहरू सङ्कलन गर्न सक्छ र त्यसले आफू कुन विषयवस्तुको तयारी गरिरहेको छु, खरिदार हो, नासु हो अथवा अफिसर हो, कुन लेभलको कुन पदको लागि आफू योग्य छु र त्यो तयारी गरिरहेको छु भन्नको लागि पहिलो कुरा सूचना सङ्कलन हुनुपर्छ। एक नम्बरमा सूचना सङ्कलन पहिलो कुरा हो। दोस्रो कुरा भनेको सूचनाको विश्लेषण हो, अध्ययन हो। त्यसको विश्लेषण गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अझै भन्ने हो भने यसलाई घोक्नुपर्छ, दिमागमा राखिराख्नुपर्छ, दिमागमा कसरी दिगो रूपमा चाहिँ राखिराख्ने भन्ने कुरामा सोच्नुपर्छ। र तेस्रो कुरा आयो अब प्रस्तुतिकरणको कुरा आयो। प्रस्तुत गर्ने कुरा भनेको एक्जाम एपियर गर्ने कुरा हो, एक्जाम दिने कुरा हो। यिनी तिनवटा एङ्गलबाट गर्न सकिन्छ। र जिकेको सन्दर्भमा मैले अहिले मैले आफ्नो किताबमा पनि लेख्ने गरेको छु, जिकेको लागि नयाँ कन्सेप्ट भनेको GK in layers, GK layers हुनुपर्छ। जिकेहरूको प्रत्येक कुराहरू टुक्रिन हुँदैन, डेटाहरू स्क्याटर हुनु हुँदैन, त्यो सिक्वेन्समा हुनुपर्छ, सिरिजमा हुनुपर्छ, अर्डरमा हुनुपर्छ र त्यो एउटा चाहिँ एउटै टोकरीमा हुनुपर्छ। त्यति भयो भने बिर्सिँदैन। त्यसरी यसलाई चाहिँ अध्ययन गर्न सकिन्छ। जस्तो मदन पुरस्कारबारे पढ्न पर्यो भने मदन पुरस्कार कहिले वितरण गर्न थाल्यो, वितरण गर्दा यसको पुरस्कार राशि कति थियो, अहिलेसम्म कतिजना व्यक्तिहरूले पाए, पहिलो पाउने उपन्यास कुन हो, पहिलो पाउने चाहिँ अर्को विधाको किताब कुन हो र अहिले कसले पायो, अहिले पुरस्कार राशि कति छ, यो सबै कुराहरू एउटै लेयरमा हुनुपर्छ। एक ठाउँमा मदन पुरस्कारको राशि दुई ठाउँमा भनेर पढ्ने, अर्को ठाउँमा गएर मदन पुरस्कार 2074 को निलम कार्की निहारिकाको योगमायाले पायो भनेर पढ्ने, यो डेटाहरू चाहिँ छुट्टिन्छ। जब डेटाहरू छुट्टिन्छ मान्छेहरू पनि दिमाग पनि त्यसरी नै छुट्टिन्छ। त्यसकारण जिके एउटा लेयरमा हुनुपर्छ, एउटा सिक्वेन्समा हुनुपर्छ, अर्डरमा हुनुपर्छ। त्यो भयो भने आफ्नो ग्रिपमा ल्यायो भने अनि त्यसरी चाहिँ पढ्दाखेरि जिके बिग्रिने डरहरू हुँदैन। एउटै ठाउँमा पढ्दाखेरि अनि इमेजले आफ्नो माइन्डले पनि एउटा चाहिँ इमेज बनाइदिइहाल्छ। इमेज बनाइदियो भने अनि पढ्न सजिलो भइ नै हाल्छ।
वर्गीकरण गरेर तिनीहरूलाई एकै ठाउँमा राखेर त्यसरी
एकै ठाउँमा राख्नेहरू जस्तो मैले भने जस्तो नेपालका बाबाहरू पढ्नु पऱ्यो, बाबाहरूको टपिक बनाउनु नि त तपाईँहरू।
जस्तो नेपालको सिक्का बाबा कुन हो, गुलेली बाबा कुन हो, होइन, अर्को अनार बाबा कुन हो, अर्को चाहिँ यो सिक्का बाबा कुन हो। एउटा बाबा एउटा लेयरमा त आयो त खोज्न।
हजुर।
अब त्यो भनेको सूचना सङ्कलनकै फेजमा त्यो कलेक्सन गर्ने हो कि एउटा बनाउने हो त्यो व्यवस्थित तरिकाले
त्यसरी अध्ययन गर्दाखेरि जोस एकै ठाउँमा चाहिँ राख्दाखेरि त्यो दिमागमा पनि राम्रोसँग
दिमागमा आयो नि। जस्तो नेपालको केही सुन्दर ठाउँहरू छन् भनेपछि सुन्दर ठाउँहरू के के छन् त? नेपालको स्विजरल्यान्ड पनि छ भनिन्छ नि त, नेपालको स्विजरल्यान्ड कुन हो, नेपालको काश्मीर पनि बनिएको छ, नेपालको नैनीताल कुन हो, नेपालको बाबाधाम कुन हो, होइन। त्यसकारण यो सबै कुरा त एक ठाउँ आउनु पऱ्यो नि त। माथि माथि एउटा टपिक नेपालको सुन्दर ठाउँहरू भनेर त्यसको अन्डरमा त सबै त खिच्न पऱ्यो नि त, त्यो त सबै बुकमा पाइँदैन हो। त्यो सूचना सङ्कलनको चाहिँ तयारी जुन सूचना सङ्कलनको जुन टाइम हुन्छ त्यतिखेर चाहिँ कलेक्सन गरेर आउनु। यसरी ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि बिग्रिने डर हुँदैन। ल मानिलिउँ अहिलेलाई चाहिँ क्वेसन सोधिहाल्यो नेपालको चाहिँ स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ भन्दाखेरि स्विजरल्यान्ड मात्र थाहा भएन कि, अब त सबै आयो, सबै कुराहरू आयो। हो, यसरी डेटाहरू एक ठाउँमा चाहिँ लेयरमा राख्यो भने यो बिग्रिने डर हुँदैन र इमेजमा त्यसरी नै, माइन्डमा त्यसरी नै इमेज बन्छ।
त्यस्तै सामान्य ज्ञान अन्तर्गत नै पर्छ एउटा समसामयिक। समसामयिकबाट पनि धेरै प्रश्नहरू सोधिने गर्छ।
हो
त्यो एउटा सामान्य ज्ञानको महत्त्वपूर्ण पाटो पनि हो।
हो।
समसामयिक अध्ययन गर्न धेरै जसोलाई चाहिँ यो झन्झटिलो पनि हुन्छ, आज के भयो भोलि के भयो होइन, त्यसलाई चाहिँ कसरी व्यवस्थितसँगले अध्ययन गर्न सकिन्छ?
समसामयिक कुरा के हो भन्दाखेरि यो एकदमै नवीनतम विश्वमा घटेका घटनाहरूको बारेमा मान्छे आफूलाई अपडेट गरिराख्नुपर्छ। म त के भन्छु भने जस्तो अहिले हामी हामीले यो अन्तर्वार्ता गरिरहेका छौँ, अहिले पनि घटनाहरू घटिसके, एक्जामको लागि महत्त्वपूर्ण हुने घटनाहरू घटिसके।
हजुर।
त्यसको लागि विद्यार्थीले एउटा चाहिँ विद्यार्थीसँग एउटा चाहिँ डेली डायरी हुनुपर्छ। डेली डायरी आज कति गते हो त? आज 2075 साल कार्तिकको कति गते हो आज?
29।
हो, 29 गते। अनि 29 गतेमा आज के के घट्छ? बेलुका नेपाल दर्पण लिने हो कि सुन्ने हो कि नेपाल दर्पण सुन्ने, बीबीसी सुन्ने, आजका पत्र पत्रिकाहरू के हुन्, भोलि बिहान यसको चाहिँ अपडेट भएर एउटा चाहिँ डेली अपडेटको एउटा चाहिँ नोट बनाउने, यसलाई बनाउनुपर्छ। यो वास्तवमा यो कहिलेकाहीँ के छ भन्दाखेरि यसको चाहिँ निश्चित क्राइटेरिया भनेको छैन। भन्न चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू, आर्थिक सामाजिक राजनीतिक घटनाक्रमहरू भनेको छ, तर कहिलेकाहीँ हाम्रो नजरले हामीले हाम्रो दिमागले नभ्याएको ठाउँबाट पनि क्वेसन आएको छ। र अहिले के छ भन्दाखेरि पछिल्लो चरणमा हेर्दाखेरि क्वेसन लोकसेवाको क्वेसन बनाउने मान्छेहरू, विज्ञहरूको चाहिँ एकदम अपडेट भएको देखिन्छ। त्यसकारण हामी अपडेट हुनको लागि पहिलो कुरा हामी आफू अपडेट हुन नै पर्यो र त्यसको अलावा बजारमा आउने समसामयिक किताबहरूलाई पनि त्यसलाई पनि आधार बनाउन सकिन्छ। र त्यसपछि आफूले वेबसाइटहरू चाहिँ सर्च गर्न सकिन्छ, थुप्रै वेबसाइटहरू छन्, त्यसलाई चाहिँ आधार मानेर त्यहाँबाट इन्फर्मेसनहरू लिन सकिन्छ। र विद्यार्थीले म त के भन्छ भने सकिन्छ भने दिनमा 20 मिनट पत्र पत्रिकाको लागि छुट्याउँ, दिनमा 20 मिनट पत्र पत्रिकाको लागि छुट्याउँ।
पत्र पत्रिका अहिले पत्र पत्रिका किन्नै पर्छ भन्ने छैन, अनलाइनमा पनि पाइहाल्छ होइन।
छैन छैन छैन, अनलाइनमा पनि पाउँछ, किन्नै पर्छ भन्ने पनि छैन। 20 मिनट भनेको बिहान पढ्छ, साँझ पढ्छ, अथवा साँझको एक टाइम अथवा दिउँसोको एक टाइममा 20 मिनट यसो पत्र पत्रिकातिर गयो, के छ नागरिक, कान्तिपुर, त्यसपछि गएर नयाँ पत्रिका, अरू के केहरू आएको छ यसो सर हेर्ने, आफूलाई टिप्ने टाइपको रहेछ अथवा चाहिने टाइपको रहेछ भने आफूले बोकेको डेली डायरीमा त्यसलाई चिटिक्क पारेर चाहिँ लेख्ने, त्यसरी अपडेट गर्ने सकिन्छ भने त्यो गर्न सक्ने, त्यो एउटा आफैमा साधना पनि हो। यो गर्न सक्यो भने चाहिँ बेटर हुन्छ, समसामयिकको लागि धेरै दुःख गर्नु पर्दैन।
हजुर।
कुनै पनि कामको सफलताको पहिलो आधार भनेको उसको रुचि हो, उसको रुचि हो। मैले लोकसेवा पढ्नुभन्दा पहिला एकजना सरलाई भने, सर लोकसेवा कसरी पास गर्ने होला? उहाँले के जवाफ दिनुभयो भन्दा, तपाईँ लोकसेवा कसरी पास गर्ने भन्ने जुन रुचि छ, जुन चाहना छ, जुन आकाङ्क्षा छ, तपाईँ त्यही पर्याप्त छ।
हजुर।
उहाँले भनेको मलाई अहिले पनि त्यो कुराहरू स्ट्राइक भइरहन्छ। त्यसकारण यो काम गरेको छ, त्यो काम गरेको छ, यो गर्न भ्याएको छ, त्यो गर्न भ्याएको छ भन्नको लागि पहिलो कुरा रुचि हुनुपर्छ।
हजुर।
आफूसँग रुचि छ भने उसले चाहिँ खट्न सक्छ, गर्न सकिन्छ।
जता पनि समय व्यवस्थापन
जो मान्छे टाइट छ, धेरै बिजी छ, त्यसले चाहिँ सबै गर्न पनि भ्याएको हुन्छ।
हो।
जो फुर्सदिलो छ त्यसले केही गर्न भ्याएको पनि हुँदैन। त्यसकारण पहिलो कुरा के हो भन्दाखेरि उसको रुचि के हो, रुचिले चाहिँ मान्छेलाई ड्राइभ गर्ने हो कि तपाईँको रुचिले तपाईँलाई ड्राइभ गर्ने हो। हरेक व्यक्तिलाई उसको रुचिले ड्राइभ गर्छ, उसको लालसा, उसको चाहना, उसको भेस्टेड इन्ट्रेस्टले ड्राइभ गर्छ, सुत्न दिँदैन नि त त्यसले।
मान्छेलाई एक्टिभ बनाइरहेको छ नि त, चलायमान बनाइरहेको छ नि, गति प्रदान गरिरहेको हुन्छ कि। तर यहाँ समस्या के छ भन्दाखेरि धेरै मान्छे रुचिबाट ड्राइभ होइन कि, आफूले रुचिलाई ड्राइभ गरिरहेको हुन्छ। आफूले रुचिलाई ड्राइभ गरेको भन्दा लोकसेवा पढ्नेले के भन्छ भन्दाखेरि उसले आफूले पढ्ने इन्ट्रेस्ट होइन, उसले बुवाको लागि पढ्नु परेको छ कतिपयलाई, कसैलाई श्रीमानको लागि पढ्नु परेको छ, कसैले श्रीमतीको लागि पढ्नु परेको छ, उसको इन्ट्रेस्ट अर्को ठाउँमा छ कि। त्यस कारण म के भन्छु भन्दाखेरि इन्ट्रेस्ट बेगर, रुचि बेगरको कार्यले के हुन्छ भन्दाखेरि प्रतिफल दिँदैन।
त्यस्तै एउटा अन्तिम प्रश्न, लोकसेवाको जुन पोस्टहरू हुन्छ अहिले कमेन्टमा पनि सोधिरहनु भएको हुन्छ साथीहरूले, लोकसेवाको सूत्र चाहियो, सूत्र चाहियो, फलानु विषयको केही सूत्र छ भने पठाउनुहोस् यताउति भनिराख्नु भएको हुन्छ होइन। लोकसेवा पढ्दाखेरि यो सूत्र बनाउनु कतिको आवश्यक छ, यदि बनाउनु कसरी बनाउने होइन, आवश्यक छ कि छैन, के छ यो विषयमा?
ठिक छ, यो महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यो सूत्रको विषय धेरैलाई पनि आउँछ। अब म के भन्छु भन्दाखेरि पढ्दाखेरि डुब्ने हो क्या मजाले, पढ्दाखेरि एकदमै आफूले चाहिँ फिल गर्ने हो।
हजुर
पढ्दाखेरि के हुन्छ भन्दा ए अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन कस्तो झ्याउ लाग्दो रहेछ, कति झन्झटिलो रहेछ, यो पढ्न नपरे भए हुन्थ्यो। रुचि बेगर भयो त्यो, इन्ट्रेस्टका साथ पढ्ने। आहा कस्तो टपिक रहेछ, यहाँबाट कस्तो क्वेसन आउला, कस्तो क्वेसन आएको रहेछ, यहाँ के के कुराहरू रहेछ होइन। जस्तो मान्छेले सार्कको पढ्छ, सार्कको बारे नेपालको चाहिँ अहिले मान्छेले राजनीति जस्तो नेपालको व्यवस्थापिकाको बारे भन्दा के भन्छ भन्दाखेरि दुई सदनात्मक छ, व्यवस्थापिका छ तल्लो सदनको रूपमा, के अरे प्रतिनिधि सभा छ, माथिल्लो सदनको रूपमा के छ भन्दाखेरि राष्ट्रिय सभा छ, दुई सदनात्मक छ। त्यो हामीले नेपालको पढिरहेको छौँ, कति इन्ट्रेस्टिङ छ त्यो विषय। त्यो भारतको पनि छ नि त, भारत पनि दुई सदनात्मक छ, पाकिस्तान पनि दुई सदनात्मक छ, भुटान पनि दुई सदनात्मक छ, र बाँकी चाहिँ श्रीलङ्का चाहिँ मालदिभ छ, केही त चाहिँ एक सदनात्मक छ नि। हो, यो कस्तो रुचिको विषय छ क्या, त्यहाँको शासन प्रणाली, त्यहाँको राजनीतिक व्यवस्था होइन, त्यो विषय त एकदम इन्ट्रेस्टको विषय छ नि त। हो, यो विषय हो इन्ट्रेस्टको साथ पढ्दाखेरि आफूले कथा पनि बनाउन सकिन्छ, एउटा गजलको रूपमा चाहिँ ढाल्न पनि सकिन्छ र सूत्र पनि बनाउन सकिन्छ। भर्सकमा के भन्छु भन्दा सूत्र बनाउँदाखेरि त्यो विषय एकदमै एकदमै गहिरिएर चाहिँ अध्ययन गरेको हुनुपर्छ, किनभने भोलि अर्को अर्थ लाग्छ,
हजुर
अर्को अर्थ लाग्छ। सूत्र बनाएको छ, एक्जाम हलमा जाँदाखेरि सूत्र आइदिन्न, आएको चाहिँ सूत्रमा त आउँछ, त्यो के हो भन्ने कुरा आउँदैन। तर सूत्र बनाउँदाखेरि मलाई लाग्छ अहिले सूत्र बनाउने एउटा चाहिँ एउटा माहौल पनि छ र बिचमा सब अरू चाहिँ शब्दहरू हुनु हुँदैन, सूत्रहरूले बिगार्छ।
हजुर
जस्तो संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका स्थायी राष्ट्रहरू भन्दाखेरि अरू बेची फ्रान्स, मैले अरू बेची फ्रान्स भने नि त, यहाँ अरू बेची फ्रान्स भन्दाखेरि कुनै छैन, अर्को शब्द छैन कि
हजुर भनेको बिचमा कुनै अर्को अर्थ
हो, अर्को शब्द आउने बित्तिकै भोलि के हुन्छ भने ऊ एक्जाम अब अर्कोतिर फर्किन सक्छ।
अर्को देशतिर फर्किने।
त्यो सूत्र बनाउँदाखेरि त्यो ख्याल गर्नुपर्छ जहिले पनि, त्यो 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 अर्को शब्द आउने बित्तिकै भोलि त्यसको मिनिङ के हो इक्जाम हलमा गएपछि विद्यार्थीले खोज्न थाल्यो भने बिर्सिने हराउने डर हुन्छ। एक दोस्रो, मैले बनाएको सूत्र तपाईँलाई काम लाग्दैन। किन काम लाग्दैन भन्दा तपाईँले रुकुमको चाहिँ एउटा ठाउँको नाम भन्दाखेरि अहिले मैले सुन्दाखेरि कहिले नसुनेको नाम सुन्दा कति अप्ठ्यारो हुन्छ, हुन्छ कि हुँदैन?
हो
जुम्लाको एउटा कुनै ठाउँको नाम भन्नु त, यहाँ तपाईँको काठमाडौँमा बसेको मान्छेलाई जुम्लाको एउटा कुनै ठाउँको नाम भन्नु भने कति अप्ठ्यारो लाग्छ, सुरुमै उसले सुन्दा अप्ठ्यारो लाग्छ।
हजुर हो,
हो, सूत्र पनि के हो भन्दाखेरि मैले कुन इमेज बनाएर सूत्र बनाएको छु, मैले एउटा भवन सम्झेको छु कि, मैले एउटा देश सम्झेको छु कि, मैले एउटा दाइभाइ सम्झेको छु कि, मैले आफ्नो चाहिँ पृष्ठभूमि सम्झेको छु कि, कुन आधारमा सूत्र बनाएको छु, त्यो इमेज बनाएको सूत्र तपाईँले त्यो तपाईँलाई चाहिँ सहज नहुन सक्छ कि। सकिन्छ बनाउनुहोस्, अध्ययन गर्नुहोस्, र सकिँदैन भने भएको पढ्नुहुन्छ भने पनि पढ्नुहोस्। त्यो विद्यार्थीको के हो भन्दाखेरि स्वैच्छिक विषय हो, त्यस कारण सूत्र बनाउनै पर्छ, पढ्नै पर्छ भन्ने यहाँ कम्पल्सन केही पनि छैन, सबै ऐच्छिक हो, स्वैच्छिक हो।
जसरी भयो नि आफूले बुझ्छ।
हो, जसरी उसले आफूले कसरी चाहिँ प्रफुल्ल भएर बुझ्छ, पढ्न सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ।
अन्तिममा जाँदा जाँदै लोकसेवाका प्रतिस्पर्धीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ठिक छ, अब तपाईँसँग रुचि छ भने, तपाईँसँग धैर्यता छ भने, तपाईँसँग लगाव छ भने, तपाईँसँग समर्पण छ भने र तपाईँको भेस्टेड इन्ट्रेस्टले, तपाईँको रुचिले तपाईँलाई ड्राइभ गरेको छ भने
हजुर
तपाईँ सफल हुनुहुन्छ। र म भन्छु लोकसेवा सफल हुन तिनवटा कुराहरू चाहिन्छ। तिनवटा कुराहरू लोकसेवा परीक्षा सफल हुनको लागि तिनवटा कुरा कम्पलसरी मैले बुझेको।
हजुर
पहिलो कुरा लेबर, मेहनत नगरी हुँदैन के। पहिलो कुरा मेहनत, श्रम गर्नुहोस्। तपाईँ 12 घन्टा खट्ने हो कि 14 घन्टा खट्ने हो कि 18 घन्टा खट्ने हो कि, त्यो खटाइ हुनुपर्छ।
हजुर
श्रम पहिलो कुरा, अनिवार्य शर्त।
नपढी होइँदैन क्या, रहर गरेर मात्रै हुँदैन।
हो,
दोस्रो लेभल पुग्नुपर्छ क्या पढाइ हुनको लागि। बेसिक लेभलबाट चाहिँ बेसिक लेभल छ भने अहिले पास हुँदैन लाेकसेवा।
लेभल बढाउनु,
लेभल बढाउनुपर्छ, लेभल त्यो रेन्ज, त्यो फ्रिक्वेन्सी हुनु पऱ्यो, त्यसको बढ्नु पऱ्यो, लेभल बढ्दै जानुपर्छ।
प्रत्येक दिन बढ्नु पऱ्यो फेरि।
त्यसको ब्यान्डविथ छ नि त्यो चाहिँ वाइड हुनुपर्छ, त्यसको टिप्ने रेन्ज छ त्यो रेन्ज चाहिँ एकदमै हाई रूपमा हुनुपर्छ।
हजुर,
पिकअप कति पिकअप गर्न सक्छ, त्यो लेभल के हो, लेभल बढाउँदै जानुपर्छ।
हजुर,
दोस्रो लेभल बन्नपर्छ, श्रम गर्दै जाँदा के हुन्छ, लेभल बन्दै जान्छ। र तेस्रो एल भनेको लक, लक पनि जोडिन्छ। कहिलेकाहीँ लेभल पनि पुगेको छ, लेभल पनि पुगेको छ, तर
अलिकति लक भएन भने
लक भएन भने के हुन्छ भन्दाखेरि ऊ सक्सेस भइँदैन। हो, त्यतिखेर मान्छे के हुन्छ भने फ्रस्ट्रेसन सुरु हुन्छ। मान्छे विद्यार्थीमा के हुन्छ भने ला मैले त यत्रो पढेको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ, र पनि भएन। त्यस्तो अवस्थामा आफूलाई धैर्य हुन सक्नु पर्यो। धैर्य हुन सक्यो भने सफलता नजिक छ। र मैले के भन्छु भन्दा लाेकसेवा रियल्ली पढ्छु भनेर अन्तर हृदयदेखि पग्लिएर भावपूर्ण रूपमा आएको मान्छे अहिलेसम्म फेल भएको मैले देखाएको छैन। कुर्यो उसले मैले 7 वर्षसम्म कुरेको देखेको छु, 8औँ वर्षसम्म पास भएको छ। यो पास हुने मान्छे औसत मान्छे हो, एक्स्ट्रा मान्छेहरू पासै हुँदैन। यो सबैलाई उत्तिकै महत्त्वपूर्ण दिनेछ। जिकेमा जान्ने भएर मात्र पुग्दैन, आइक्यूमा पर्फेक्ट भएर मात्र पुग्दैन, लेख्नेमा चाहिँ पर्फेक्ट भएर मात्र पुग्दैन, सबै कुरा हुनु। जिके पनि एभरेजमा हुनुपर्छ, आइक्यू पनि एभरेजमा हुनुपर्छ, र अरू लेख्ने पेपर पनि के हुन्छ भन्दाखेरि एभरेजमा हुनुपर्छ।
सबै कुरालाई सँगसँगै जान सक्नु पर्यो।
यति भयो भने सफलता धेरै टाढा छैन, नजिकै नजिकै छ। तपाईँले सफलता या विफलता तपाईँले कति टाढा राख्ने वा कति नजिक बनाउने भन्ने कुरा पहिलो कुरा व्यक्तिको हातमा भर पर्छ। र व्यक्ति धैर्यवान छैन र व्यक्ति मेहनत पनि गर्दैन र निरन्तरता पनि दिन सक्दैन भने त्यस्तो अवस्थामा सफलता रहरको मात्र विषय बन्छ। त्यसकारण तपाईँसँग त्यो इनर्जी छ, तपाईँसँग ऊर्जा छ र त्यो ऊर्जालाई तपाईँले चाहिँ प्रयोग गर्नुहोस्। यसको लागि दुईवटा कुरा गर्नुहोस्, एउटा ह्युमन रिसोर्स, एउटा टेक्नो पावर। म अहिले दुईवटा सफलताको दुईवटा आधार भन्छु। एउटा ह्युमन पावर। ह्युमन पावर भनेको जस्तो कोही प्रशिक्षक होला, कोही आफूभन्दा अग्रज मान्छे होला, त्योसँग चाहिँ साथ गर्नुहोस्, सोध्नुहोस् के भनिरहेको छ उसले, आफूले लेखेको देखाउनुहोस्, के पढेको थियो हो ऊबाट सिक्नुहोस्।
हजुर, अनुभव लिनुहोस्।
दोस्रो कुरा टेक्नो पावर। टेक्नो पावर भनेको जस्तो अहिले युट्युब च्यानल मार्फत घरमै बसेर सिक्ने वातावरण आयो नि त, आएन?
हजुर,
यसको युज गर्नुहोस्। फेसबुकमा राम्रा राम्रा पेजहरू छन्, त्यो युज गर्नुहोस्। अनलाइन पेपरहरूमा आर्टिकल आइरहेछन्, अध्ययन गर्नुहोस्। हो, त्यसकारण ह्युमन पावर र टेक्नो पावर यिनी दुईटाको चाहिँ प्रपर युज गर्दै र आफूले मजाले निर्धक्क आनन्दका साथ, मैले भनिहालेँ फुटकरमा होइन होलसेलमा पढेर सफल हुन सकिन्छ।
हजुर।
र तपाईँ सम्पूर्ण परीक्षार्थीहरूको सफलताको शुभकामना व्यक्त गर्दछु। तपाईँहरूले माया गर्नुभयो, बोलाउनु भयो र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।